हामीले के भन्ने पढेको थियौँ? 15 को है, एलोवेबल डिडक्सन हामीले यादै गरेको छौँ। कसरी गरेको छौँ? जिआइसी डिडक्सन, जिआइसी डिबिएल आरपिआर, यसरी हामीले याद गरेको छौँ है। अब यो न्युमेरिकल गर्दा नि चाहिन्छ नै, अनि थ्योरीमा पनि हामीलाई सोध्दो रहेछ है। जी भनेको जेनरल, जी भनेको के? जेनरल डिडक्सन अथवा एक्सपेन्सेस भन्दा नि हुन्छ, अहिले एक्सप्लेन गर्छु म। आई भनेको इन्ट्रेस्ट, सी भनेको cost of trading stock, D भनेको डेप्रिसिएसन। अब डेप्रिसिएसनको के के छ अरे? Block A B C D E। अनि अब रेट अफ डेप्रिसिएसन डाइरेक्ट लेखेँ मैले, रेट अफ डेप्रिसिएसन अहिले लेख्छु मैले डी। अनि ईमा सरी डी भने, अनि त्यसपछि बी भनेको के हो? Bad debts, bad debts. L भनेको loss from business or investment. R भनेको के? Repair and maintenance, repair and maintenance. P भनेको पोल्युसन कन्ट्रोल कस्ट, अनि आर भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। पहिला मैले यहाँ लेखेँ, अब एक्सप्लेन गर्छु है। डिडक्सन भनेको के रहेछ? जिआइसी डिबिएल आरपिआर, अब जसरी याद गरे पनि याद गर्ने। जेनरल डिडक्सन भनेको सो व्यक्तिले, कसरी भनेको थिएँ मैले, सो व्यक्तिले सो आर्थिक वर्षमा सोही बिजनेस र इन्भेस्टमेन्टमा गरेको खर्च होइन, त्यो आम्दानी गर्नलाई गरेको खर्च। एउटा पार्टिकुलर व्यक्तिले पार्टिकुलर इन्कम जेनेरेट गर्नको लागि त्यही आर्थिक वर्षमा गरेको खर्चलाई के भन्छ? General deduction. अब इन्ट्रेस्ट पनि अब कन्ट्रोलिङ इन्टिटी खासै हेर्नु पर्दैन। इन्ट्रेस्ट एक्सपेन्सहरू पनि हामीले इन्ट्रेस्ट खर्च त घटाउनु पाइन्छ नि त, इन्ट्रेस्टको कुराहरू पनि हामीले पढिसकेको छौँ। अनि कस्ट अफ ट्रेडिङ स्टक पनि हामीले opening plus carriage custom duty जोडेर क्लोजिङ घटाएर हामीले के निकालेको? Cost of trading stock. त्यसपछि डेप्रिसिएसन पनि के हो त? डिडक्सन हो, खर्च, सबै खर्च हो के, आम्दानीबाट घटाउनु पाउने खर्चलाई के भन्छ? डिडक्सन भन्छ। क्लियर? डेप्रिसिएसनमा के के छ अरे? Block ABCDE, rate of depreciation यसको कति दिएको? 5, 25, 20, 15, लाइफले डिभाइड गर्ने। अब
यो पनि दिएको गरिदिनु होला सर।
हजुर
यो पनि दिन्छ नि लाइफ वाला क्वेसनको लागि।
यो पनि गरौँला ई है भनेको यो। अब यसको डिटेलमा हामीले पढिसकेको छौँ डेप्रिसिएसनमा, तपाईँलाई थाहा छ। अनि डेप्रिसिएसन पनि के हो त भन्दा यो 10 नम्बरको क्वेसन सोध्छ, पुरै एक्सप्लेन गर्नु पऱ्यो तपाईँहरूले, रुल्स लेखेरै गर्नु पऱ्यो है। अनि ब्याड डेप्स, ब्याड डेप्सलाई पनि हामीले के गर्न पाइन्छ? एक्सपेन्स मानेर डुबेको पैसा घटाउनु पाइन्छ। अनि loss from business or investment भनेको अप टु नेक्स्ट कति वर्ष पढेको? Carry forward loss up to next 7 year होइन, 7 इयरसम्म हामीले के गर्न पाइन्छ? क्यारी फरवर्ड गरेर रिकभर गर्न पाइन्छ। लसको कुरा पनि हामीले पढ्यौँ। अनि रिपेयर एन्ड मेन्टेनेन्स अथवा रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट, यसको के थियो? 7% of depreciation base or actual repair and maintenance cost whichever is less. Pima pollution control कस्टको rules के छ? 50% of adjusted taxable income or actual PCC whichever is less. अनि रिसर्च एन्ड डेभलपमेन्ट कस्टमा त्यही हो, 50% of adjusted taxable income or actual research and development cost whichever is less. यसरी तपाईँहरूले यसलाई के गर्ने भन्दा क्वेसन कतिको सोध्छ, 10 नम्बरको सोध्यो भने सबै लेख्ने, थोरै थोरै एक्सप्लेन गर्ने, रुल्स भएकोलाई रुल्स पनि के गर्नु पर्यो, लेखेर एक्सप्लेन गर्नु पर्यो। न्युमेरिकलमा सधैँ चाहिन्छ यो कुरा, चाहिन्छ नि त, भने त थ्योरीमा सोद्धा पनि लेख्न सक्ने हुने। मैले सर्टकटमा बताएँ, तपाईँहरूले आफ्नो तरिकाले यसको नोट चाहिँ बनाउने है त। ल, यसलाई यसरी हामीले सल्भ गर्न सक्छौँ। 16मा के भन्यो? Auditing begins where accounting end भनेको छ के। अडिटिङ वेयर अकाउन्टिङ इन्ड। सुन्नुहोस्, मैले प्र्याक्टिकल्ली भन्छु, तपाईँहरूले चाहिँ याद गर्ने है। जस्तो यो अकाउन्टमा धेरै कुरा हुन्छ कि, जस्तै एउटा एकाउन्टिङको कुरा हुन्छ, एउटा ट्याक्सेसनको कुरा हुन्छ, अर्को के को हुन्छ, अडिटिङको कुरा हुन्छ। सबैभन्दा पहिला बिजनेसमा बुक किपिङ हुन्छ, बुक किपिङ हुन्छ। त्यसपछि के हुन्छ? एकाउन्टिङ हुन्छ, त्यसपछि अडिटिङ। अब यसैमा ट्याक्सेसनका कुराहरू पनि भइहाले। अब बुक किपिङ तपाईँहरूले जसरी यसरी पढ्थ्यौँ नि हामीले आइएमआरसिएस, यो आइएमआरसी भनेको बुक किपिङ हो। आइडेन्टिफाई गर्ने, मनीमा मेजर गर्ने, रेकर्डिङ गर्ने भनेको जर्नल इन्ट्री, क्लासिफाई गर्ने भनेको लेजर, यो भनेको बुक किपिङ हो। बिजनेसको फर्स्ट ट्रान्जेक्सन भनेको जर्नल र लेजर भयो, हो कि नै? पहिला बिजनेसमा के हुने भयो? अकाउन्टेन्टले के गर्ने भयो? बुक किपिङ गर्ने भयो, जर्नल बनाउने भयो, लेजर बनाउने भयो, ट्रायल ब्यालेन्स बनाउने भयो। त्यसपछि समराइजिङ भनेको के हो? अकाउन्टिङ हो। Trading account, PL account, balance sheet अथवा इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट केबाट बन्ने भयो? अकाउन्टिङ भयो। एउटा अकाउन्टेन्टले होइन अथवा इम्प्लोइहरूले यो के गर्यो? प्रिपेयर गर्यो। क्लियर बुझ्नुभयो नि? जब अकाउन्टिङ के हुन्छ? इन्ड हुन्छ, then के सुरु हुन्छ? अडिटिङ सुरु हुन्छ। अब अडिटिङ पनि इन्टरनल अडिट र एक्सटर्नल अडिट हुन्छ। जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, इन्टरनल अडिट पनि थोरै जोड्न सकिन्छ है। जस्तै म एउटा सहकारीमा लेखा संयोजक छु होइन, इम्प्लोइले एक महिनाको के भ्याउँछ? अकाउन्टिङ प्रिपेयर गर्छ। त्यो महिनाभरिमा भएको ट्रान्जेक्सनलाई उसले के गर्छ? इन्ट्री गर्छ। सहकारीमा कति धेरै ट्रान्जेक्सन हुन्छ नि त, त्यो ट्रान्जेक्सन इन्ट्री गर्छ, भाउचर बनाउँछ, सबै बनाउनु पर्छ। ब्याङ्कबाट आएको भाउचर जम्मा गर्ने होइन, सबै बिल रसिदहरू सबै त्यो के हुन्छ उसले बनाउँछ, अध्यक्षलाई तोक लगाउँछ। अध्यक्षले तोक नलागिकन त्यो भेरिफाई हुँदैन। अनि इन्टरनल अडिट हामी तिनजनाको समिति छ, प्रत्येक महिना सकिएको 10 दिनभित्रमै हामी गएर त्यहाँ के गर्नुपर्छ? चेक जाँच गर्छौँ, त्यो बिल भरपाईहरू ठिक छ कि छैन, ओभर इस्टिमेट भयो कि अन्डर इस्टिमेट भयो कि होइन, पैसा ब्याङ्कमा नराखेर क्यासमा राखेर क्यास पैसा चलाइरहेको छ कि, सबै कुरा अडिटले के गर्छ हेर्छ इन्टरनलले। त्यसै गरी वर्षैसम्म इन्टरनल अडिट हुन्छ अनि त्यो बन्दै जान्छ होइन। त्यसपछि फाइनलले असार मसान्तसम्म के हुने भयो? साउनबाट सुरु हुन्छ, असार मसान्तसम्म त्यो सिस्टमले त्यो होइन रेकर्ड राख्ने, इन्टरनल चेक हुने, रेकर्ड राख्ने, इन्टरनल चेकहरू पनि हामी थ्योरी पढ्नुपर्छ, इन्टरनल अडिट हुने, त्यो हुँदै हुँदै गइसकेपछि अब फाइनलले के हुन्छ त भन्दा असार मसान्त सकिसकेपछि अब रजिस्टर चार्टर अकाउन्टेन्ट सिए अथवा आरएसिएहरूले के गर्छ त? अडिट गर्नुहुन्छ। सिएले अडिट गर्नुको लागि के चाहियो? पहिला एकाउन्टिङ गरेको हुनु पर्यो, भनेको सबै सिस्टमेटिक तरिकाले के गरेको हुनु पर्यो? रेकर्ड गरेको हुनु पर्यो होइन। कति पर्चेस भयो, कति सेल्स भयो, त्यहाँ भ्याटका कुरा कति छन्, के छन्, सबै कुरा त्यहाँ डकुमेन्टेसन हुनु पर्यो। उसले अब अडिटर आएर तपाईँको ए टु जेड अडिटर, अब अडिटरै नआए पनि त्यहाँ काम गर्ने इम्प्लोइहरू आएर के गर्नुहुन्छ त भन्दा त्यो सबै हेर्नुहुन्छ, रिभिल गर्नुहुन्छ तपाईँको डकुमेन्ट उहरू। त्यही भएर हामीले पढ्छौँ नि क्यारी फरवर्डमा डोनेसनलाई किन एडब्याक गरेको, एउटा सामान्य अकाउन्टेन्टले डोनेसनलाई खर्च मानेर नाफा निकाल्दा घटाउँछ, त्यसलाई एडब्याक गरेर हामीले कहाँ लान्छौँ? रिडक्सनमा लान्छौँ, हो कि नै? भनेको यी धेरै कुराहरू होइन, कति कति अकाउन्टिङमा गर्दा भएको इरर, अमिसन, कमिसन, इररहरू, मिस्टेकहरू केमा थाहा पाइन्छ त? हामीले अडिटिङमा थाहा पाइन्छ।
होइन? अडिट भने अडिटिङ एउटा इन्टरनल अडिट हुन्छ। इन्टरनल अडिट त इन्टरनल बोडीले नै गर्ने हो। जसलाई अकाउन्टको नलेज छ त्यहाँको समितिले निर्णय जिम्मा दिन्छ अनि उसले गर्छ। र फाइनल्ली अडिट गर्ने कसले हो? रजिस्टर अकाउन्टेन्ट अथवा चार्टर सिएलए अडिट गर्छ है। अब त्यो अडिट उहाँलाई सिएलए अडिट गर्ने पनि साधारण सभामा तोक्नुपर्छ, यत्तिकै जो पाउलाई दिन पाइँदैन। कम्पनीको एनुअल फङ्सन हुन्छ, वार्षिक साधारण सभा, त्यहाँ फलानु अडिटरलाई अब आउने आर्थिक वर्षको के गर्ने, अडिट गर्न दिने भनेर हामीले पारित गराउनुपर्छ। यसरी त्यो अडिटरलाई जिम्मा दिइसकेपछि उसले आफ्नो पारिश्रमिक लिन्छ अनि ऊ आएर हाम्रो यो अकाउन्टिङ जुन अकाउन्टेन्ट अथवा होइन अकाउन्टेन्टभन्दा माथि के हुन्छ, बोर्ड हुन्छ, बोर्ड अफ डाइरेक्टर हुन्छ, बोर्ड अफ डाइरेक्टरभन्दा मुनि इम्प्लोइहरू हुन्छ, उनीहरूले राखेको रेकर्ड अडिटर। अब जब यो भने नि अकाउन्टिङ भनेको के रहेछ अरे, रेकर्ड, कम्पनीले राखेको रेकर्ड, त्यो अन्तिम भएपछि फाइनल भइसकेपछि बल्ल अब अडिटरले के गर्छ त, अब उनीहरूसँगै बसेर हेरेर त्यो इन्कम कति छ, एक्सपेन्स कति छ, त्यो सबै ओभरअल हेरेर अनि त्यसपछि उसले के गर्छ त भन्दा अडिटिङ गर्छ। क्लियर? त्यसपछि उसले हरियो सिग्नेचरले उ गराइसकेपछि त्यो पाएको भयो, त्यही अनुसार अब हामीले के गर्छौँ, कर चुक्ताको सर्टिफिकेट लिन्छौँ, कर तिर्छौँ। अब विभिन्न प्रोसेस छ नि त। अनि ब्याङ्कमा बुझाउनुपर्छ, कहाँ कर चुक्ताको सर्टिफिकेट पनि पाइन्छ, थाहा नि। यो वर्ष तपाईँले आम्दानी कति गर्नुभयो, खर्च कति गर्नुभयो, अडिट हुन्छ, आइआरडीमा लगेर हामी सबै कुरा सबै बुझाउँछौँ, उसले एउटा सर्टिफिकेट दिन्छ हामीलाई। अनि व्यक्तिले पनि पाइन्छ हामीले र संस्थाले पनि कर चुक्ताको सर्टिफिकेट पाउँछ। ती कुराहरू विभिन्न ठाउँमा लगेर अनि बुझाउनुपर्छ, ब्याङ्कले पनि माग्छ है। त्यही भएर अडिटिङ एकदम इम्पोर्टेन्ट छ होइन। अकाउन्टिङ सकिन्छ, त्यसपछि के हुन्छ, अडिटिङ हुन्छ। अब यसलाई मैले प्र्याक्टिकल्ली बताएँ है, लेख्ने कसरी त्यो तपाईँको स्किल हो कि मैले जे लेखाएँ त्यही लेख्ने, सबैको त्यो एउटै लेख्छ। त्यही भएर आज जाने, घरमा जाने, खोज्ने, यसलाई चाहिँ तपाईँहरूले के गर्ने, लेख्ने। ल यसरी यो सल्भ गर्ने।